साथीहरू, यो कोभिड-19ले भर्खर भर्खर त्यो प्रकोप अलिक कम भएको छ। कोभिड-19को प्रकोप अहिले पनि यद्यपि छँदैछ, त्यसको वर्ल्ड इकोनोमीमा परेको क्राइसिस र समस्या प्रभाव त अहिले पनि छँदैछ। तर हाम्रो 1920मा अर्थात् भनौँ हाम्रो विक्रम सम्वत 77-78 सालमा त यहाँ पनि पुरै प्रकोप भयो, लकडाउन पनि भयो। लकडाउनले सबै तपाईँ हामी सबै घरमै थुनिएर पनि बस्यौँ होइन, बस्नुपर्ने बाध्यता पनि भयो, एकदम त्यसको हाहाकार पनि थियो। यही बिचमा हामी सबै लकडाउन, म पनि लकडाउन, तपाईँ पनि लकडाउन, सबै खालको कामलाई व्यवसायलाई पनि चौपट पार्यो। अहिलेसम्म पनि चौपटको अवस्थै छँदैछ होइन। यही विषयमा हामी सबै लकडाउन बसेको बेलामा मेरो एकजना साथीसँग गफ गरेको कुरा म यहाँहरूलाई जोड्न चाहन्छु। वकिल साथीको प्रसङ्गलाई यहाँ जोड्न चाहन्छु म। एकदम रमाइलो खालको कुरा भएको थियो उहाँसँग, त्यही भएर जोड्न चाहेँ। उहाँलाई लकडाउनको दोस्रो हप्ता 14 दिन जति पछाडि 15 दिनको दिन मैले लगभग त्यस्तो टाइममा मैले उहाँलाई फोन गरेँ कि हेलो साथी के छ खबर भनेर सोधेको। ठिकै छ यार, के हुनु राजी, सबै ठिकै छ, लकडाउनमा तपाईँ पनि बस्नु भएको छ, म पनि बसेको छु भन्नु। अब वकिल साथीको चाहिँ के रहेछ खटपटी भयो मलाई पनि, किनभने उहाँहरूको पेसा त कस्तो भने जहिल्यै झै झगडा मुद्दा मामिला मान्छेसँग ग्याजेङ ग्याजेङ गरिराख्ने यस्तो त्यो खालको हुन्छ नि त। त्यो खालको पेसामा भएको मान्छेले त कसरी बस्नु सक्यो होला त्यहाँ भन्ने कुरा हुन्छ। वास्तवमा पेसा व्यवसाय पनि कस्तो हुँदो रहेछ भने कुनै कुनै पेसालाई त अलिकति झै झगडा मुद्दा मामिला भएन भने त्यो पेसालाई नै अप्ठ्यारो पर्ने अवस्था हुँदो रहेछ। तर उहाँको पनि त्यस्तै त्यस्तै नै थियो। तर अनि मैले उहाँलाई सोधेँ के गर्दै हुन्छ त तपाईँ त त्यसरी बस्ने मान्छे, तपाईँ कसरी चाहिँ दिन बिताइराख्नु भएको छ भन्दाखेरि उहाँले के भन्नु भने, के गर्ने राजी, म त एकदम रामायण महाभारत पढेर बसिरहेको छु, दिन बिताइरहेको छु भन्नु। ओहो, यो त इन्ट्रेस्टिङ कुरा भयो नि त। वकिलले रामायण महाभारत पढेको साथीको के छ खबर भनेर सोद्धाखेरि ल ठिक छ, एकदम राम्रो, तपाईँ त एकदम आध्यात्मतिर लाग्नुभएछ, पुरै ज्ञान गुणका कुरा सिक्न थाल्नुभएछ, के के कुरा सिक्नुभयो होला रामायण महाभारत, म त टिभी हेरेर फिल्म हेरेर बसिरहेको छु, यसै यसै दिन बितिरहेको छ भन्दाखेरि म त्यो रामायण महाभारत पढेको एकदम इन्ट्रेस्टिङ रहेछ भन्नुभयो। ओहो ल, त्यस्तो इन्ट्रेस्टिङ रहेछ नि त, अनि त्यसबाट के रहेछ त मुख्य त्यसको सार चाहिँ बताउनु न त, ज्ञान चाहिँ के पाउनुभयो त भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि यो वास्तवमा रामायण भनेको चाहिँ अपहरणको केस रहेछ, यो महाभारत भनेको चाहिँ अंशको केस रहेछ भनेर भन्नुभयो क्या। म त एकदम हाँसेको हाँसेको छक्क परेँ, तपाईँहरूलाई नि इन्ट्रेस्टिङ लाग्यो होला है। यो भनेको चाहिँ यो कम्युनिकेसन र सञ्चारको बारेमा मैले यहाँहरूसँग छलफल गर्न खोज्दैछु, त्यही भएर मैले छोटो प्रसङ्ग सुरुमै यहाँहरूसँग जोड्न चाहेँ। नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा। यही विषयमा आज थोरै छलफल गर्छु र अर्को एउटा मोरल स्टोरी पनि जोड्न चाहन्छु। त्योभन्दा पहिले मैले यहाँ जोड्न चाहेँ कि यही विषयलाई वास्तवमा हेर्नु त कस्तो यो इन्ट्रेस्टिङ कुरा क्या, कम्युनिकेसन सञ्चार भनेको अगाडिको मान्छे कस्तो मान्छेसँग मैले के भन्दैछु, उसले के भन्दैछ भन्ने कुरो अगाडिको मान्छेसँग दोहोरो गफ गरिएन र अगाडिको मान्छेको लेभलसँग मिल्दो कुरा गरिएन भनेदेखि वास्तवमा सञ्चार त अधुरो हुने रहेछ नि। त्यो त जस्ट कम्युनिकेसन हो त प्रोपर कम्युनिकेसन नहुन सक्छ। यसैसँग जोडेर म एउटा सानो मोरल स्टोरी जोड्न चाहन्छु। हरेक एपिसोडमा मैले चाहिँ एउटा एउटा मोरल स्टोरी जोडिरहेको छु, यहाँ पनि मैले एउटा सानो यो मोरल स्टोरी जोड्न चाहन्छु। एकादेशमा एकजना राजा रहेछन्। कथा एकदम इन्ट्रेस्टिङ छ, सुन्नु होला, किनभने कम्युनिकेसनको र मिसकम्युनिकेसनको कुरा जोड्नलाई एकदमै प्रभावकारी छ, यहाँहरूलाई पनि काम लाग्छ। राजा रहेछन्। राजा भनेपछि पहिलेको जमानाको राजा महाराजा एकदम चाहिँ शिकार गर्नुपर्ने राजकीय स्वभावको त्यस्तै खालको शिकार गर्न जाने भएछन्। एक दिन शिकार गर्न जाँदाखेरि केही मुड चल्यो, बाहिर यसो पिँजडामा पालेको सिंह सुगा पालिराखेको, त्यो सुगालाई चाहिँ पनि केही सोध्न मन लाग्यो। ए कथा हो कि कथाको रूपमा बुझ्नु होला। सुगालाई ए मिठु, म जङ्गल जाँदैछु, आज शिकार गर्न जाँदैछु, म खुसी छु भन्, तेरो बाबाआमासँग भेट हुन्छ होला जङ्गलमा, के कुरा छ सन्देश छ भने भन्, म सुनाइदिन्छु। ओहो, सुगा त साह्रै खुसी भएछ नि त। हजुर महाराज, अरू त सबै यहाँहरूले पुर्याइदिनु भएकै छ, सबै त खाना लाउन सबै छ, बस्न पनि छ, सबै थोक छ, खालि मेरो एउटै इच्छा हो, भन् के हो त्यो इच्छा, म भनिदिन्छु, तेरो बाबाआमालाई म खबर सुनाइदिन्छु भन्दाखेरि यो साथीहरू पनि बाहिर घुमिरहेको हुन्छन्, यो पिँजडामा बस्दा बस्दा म खुम्चिसकेँ, मेरो पुरै पखेटा पनि खुम्चिसक्यो, नचल्ने भइसक्यो होला, मलाई बाहिर उड्न मन छ र मेरा बाबाआमासँगै जङ्गलमै चर्न मन छ, स्वच्छ स्वच्छ हावामा खुलेर चाहिँ खेल्न मन छ भनेर। महाराजले अब त्यो कुरा समाचार त म भनिदिउँला, तर त्यो म छोड्दिनँ, त्यो मेरो मैले छोड्ने इच्छा छैन, त्यो त मेरो कुरा हो, बाबाआमालाई सन्देश भनिदिएर हुँदैन, म तँलाई छोड्दिनँ, तैपनि तेरो खबर भनिदिन्छु भनेर राजाले त्यतिकै शिकार गर्न गए। राजा चाहिँ जङ्गलमा शिकार गर्न गए। नभन्दै शिकार गर्न जाँदाखेरि यसै जाँदाखेरि जङ्गलमा त्यो सुगाको प्यारेन्ट्स दुईजना चाहिँ बाबाआमासँग भेट भयो। महाराज नमस्कार भन्छ। ओहो ल नमस्कार, ए साँच्ची त, अनि हाम्रो मिठुले केही खबर पठाएको थियो कि भन्दाखेरि अब राजाले अँ खबर त पठाएको थियो महाराज, के खबर पठाएको थियो? त्यही भन्थ्यो, पिँजडा बाहिर निस्किन मन छ भन्थ्यो, म छोड्दिनँ भने। अनि रोइ कराई बिन्ती गर्न थाल्छ, महाराज हाम्रो छोरोलाई छोडिदिनु, बाहिर निकालिदिनु, हामीहरूसँगै बस्न पायो भने त हाम्रो बुढाबुढी भइसक्यौँ भन्दाखेरि हेर पोसिबल छैन, त्यो मैले त्यति गरेर लगेर पालेको, सोखको हिसाबले पालेको, त्यो पोसिबल छैन, म छोड्दिनँ भनेपछि।
त्यो सुगाको प्यारेन्ट्स दुइटै चाहिँ बाआमै, त्यो मिठुको बाआमा दुईजनै त्यहीँ दुइटै फ्याट्टै बेहोस भएछ। यसो पानी छ्याप्ने छोड्यो, यो के भयो भन्दाखेरि खासै नफेरे जस्तो गरे, बेहोस भए। राजाले छोडिदिए, मऱ्यो होला भनेर छोडिदिएर शिकार गरे अरे, सबै थोक सक्यो, भरे त फर्किनु पऱ्यो, घर फर्के। महाराज चाहिँ दरबार फर्किने भए, टक टक पुरै एकदमसँग शिकार सकेर सबै गरेर शिकारमा के के मारेको लिएर सेनाहरू लिएर फर्किने भए। फर्किँदाखेरि त मिठुले त बाटो हेरेर बसिरहेको थियो, बाआमासँग केही कुरा भएर मेरो छुट्ने पनि अवस्था हुनसक्छ कि भनेर पर्खिरहेको थियो, या खबर के हुन्छ। अनि त्यसो भनेपछि राजालाई आएको देख्ने बित्तिकै मिठुले सुगाले भन्यो पालेको राजाको दरबारको, महाराज महाराज भन्दाखेरि भनेपछि ए म त बिर्सेछु तेरो त भन्दाखेरि, अनि महाराज मेरो बा आमाले केही खबर पठाउनु भयो कि, मेरो खबर सुनाइदिनु भयो कि भन्दा, भेट भयो, मैले खबर पनि सुनाइदिएँ, अनि उनीहरूले केही खबर पठाउनु भयो, बा आमाले केही खबर पठाउनु भयो कि भन्दा, बाँचेको भए पठाउँथ्यो होला, मैले तेरो खबर सुनाइदिएँ, मैले छोड्न सक्दिनँ भनेको, ज्ञान ज्ञान गर्दै थिएँ, ठ्याक्क बेहोस भए, यसो उठाएको उठेनन्, मऱ्यो होला सायद, हार्ट एट्याक भएर मऱ्यो जस्तो लाग्यो मलाई त, बाँचेको भए केही खबर पठाउँथ्यो होला। महाराजले त्यति भन्यो। त्यति भन्ने बित्तिकै त्यो पिँजडाको सुगा त्यो मिठो पनि फ्याट्टै बेहोस भयो। हेर्नु कस्तो इन्ट्रेस्टिङ कुरा छ यहाँ सुन्नु होला। फ्याट्टै बेहोस भयो। अनि राजाले त अब के भयो, यसो पानी ल्या पानी ल्या भनेर पिँजडा यसो ढोका खोलेर पानी यसो छ्याप्दै मात्रै थिए, त्यो सुगा त फुर्र उडेर गएर माथि रुखको टुप्पोमा बसेर के भन्छ थाहा छ? महाराज देख्नुभयो त मेरा बा आमाले के खबर पठाउनु भएको रहेछ, सन्देश के सञ्चार पठाउनु भएको रहेछ भन्छ। राजा त टुवा परेछ। कम्युनिकेसन सञ्चार भनेको बोलेरै मात्रै हुँदैन नि, मान्छेले मात्रै गर्न सक्ने भन्ने हुँदैन नि। यही कुरा मैले जोड्न चाहेँ, बोलेर मात्रै पनि कम्युनिकेसन हुँदैन। कम्युनिकेसनको बारेमा धेरै कुराहरू छन्, अर्को अर्को एपिसोडमा पनि म यहाँसँग छलफल गर्नेछु। अरू पनि उदाहरणहरू छन् मसँग र अरू त्यसका विषयवस्तु पनि धेरै छन्। यसलाई कसरी चाहिँ मान्छेमा त अझ झन् धेरै कुराहरू छन् नि, मान्छेले त प्रोपर कम्युनिकेसन कसरी गर्नुपर्छ। कुनै पनि कुरा हाँसेर भन्नुपर्ने कुरा रुँदै भन्यो भने पनि फरक पर्छ। एकदम नराम्रो समाचार हाँसेर भन्यो भने त्यसरी फरक पर्छ, बुझाइमा फरक पर्छ। यस्ता धेरै उदाहरणहरू हुन सक्छन्। अर्को अर्को एपिसोडमा म यहाँहरूलाई भन्न चाहन्छु। अहिले फेरि एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु, ल सुन्नु होला, एकदम इन्ट्रेस्टिङ छ कुरा है। यसैलाई रिलेट गर्नलाई म डिटेलमा त पछि यो टेक्निकल कुराहरू पछि अर्को भन्छु, मैले अहिले थोरै यो कुराहरू मात्रै भन्न चाहेँ। अस्ति नै म त्यो काठमाडौँमा यो सिटिसी मल, त्यो चाइना टाउन होइन, त्यहाँ गएको बेलामा त्यो खेलौनाहरू पाउँछन्, धेरै खाने खेलौनाहरू पाउने ठाउँमा एकजना महिलाले चाहिँ बच्चालाई डोर्याउँदै लिएर जानुभएको रहेछ खेलौनाको पसलमा। अनि डोर्याउँदै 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 लानुभयो, पर त्यहाँनिर खेलौना पसल अगाडि खेलौना किनिदिने विचार रहेछ उहाँ। खेलौना पसल अगाडि पुगेर ऊ डोर्याइराख्नु भएको छ हातमा। अनि पसललाई ए खेलौना देखाउनु त यहाँ मेरो बाबुलाई भनेर भन्छ। ए हुन्छ नि भनेर उता देखाउनु त खेलौना देखाउँछ, बाबु यो हेर त बाबु, यो मन पऱ्यो, यो टेडी बियर मन पऱ्यो भन्छ। बच्चा त टुवा पर्छ र रुन थालेछ क्या, म त घर जाने, मलाई केही पनि चाहिँदैन, म घर जाने भन्छ। अरे खेलौना देखाउँदा घर जाने भन्छ। फेरि अर्को यो गाडी मनपर्छ बाबु गाडी भन्दाखेरि, नाइ नाइ म त घर जान्छु, मलाई घरै जानु छ, मलाई घरै जानु छ आमा, मलाई घरै जानु छ भन्छ। छक्क, म पनि छक्क परेँ क्या छेउमा, सबैजना छक्क। केटाकेटी खेलाउन देख्दाखेरि त्यसरी चाहिँ घर जान्छु भन्छ, भन्दैन नि त है। अनि किन रोयो साह्रै भनेर यसरी तल झुकेर हेर्दाखेरि त त्यो महिलाले के देख्नुभएछ भन्दाखेरि तल उसको लेभलमा पुग्नु भयो नि त, तल झुकेर यसरी हेर्दाखेरि त, तल झुक्दाखेरि यसरी हेर्दाखेरि त बिचरा बच्चा त वरिपरि ठुला मान्छेको खुट्टा मात्रै देख्दो रहेछ। अनि उसले यहाँबाट भनेको खेलौना कुरा के थाहा पाउँथ्यो, यस्तो काँधमाथि बोकेर ल्याएर यसो देखाउँदाखेरि त अब घर जाने होइन त बाबु भन्दा, होइन अब हाँस्न थाल्यो बच्चा, होइन म घर कहाँ जाने हो र, मलाई त खेलौना हेर्नु छ, खेलौना किन्नु छ भन्छ। संसार यस्तै हुन्छ। अघिको वकिलको प्रसङ्ग पनि जोडेँ मैले, अहिले बच्चाको प्रसङ्ग पनि जोडेँ। यो के भन्नु खोजेँ, कम्युनिकेसन, यो सञ्चार भन्ने कुरो मैले भन्ने कुरा मैले भनेर मात्रै पनि हुँदैन, बुझ्नेले बुझ्नु पनि पर्यो, बुझ्ने गरी भन्नु पर्यो कि कुन लेभलमा बुझ्नु, level of understanding, level of listening होइन, त्यो उनको लेभल उसको बराबरीमा गएर भन्नु पर्यो। बच्चा बिचरा बच्चा त्यो तल बसेर खुट्टा मात्रै देख्थ्यो, के उसलाई के थाहा खेलौना के छ कसो छ। तर जब उसलाई त्यो खेलौनाको लेभलमा ल्याइयो या जब आफू त्यो लेभलमा पुग्यो भने अनि मात्रै उसको समस्या, उसको लेभलको कम्युनिकेसन थाहा हुने भयो। जब उसलाई माथि लिएर आयो भने हाम्रो लेभलको कम्युनिकेसन अनि गर्न सकिने भयो। सञ्चारमा यस्तो खालको कुराहरू हुन्छ। हामीले बोल्दाखेरि मात्रै, बोलेरै मात्रै पनि सञ्चार हुँदैन, हाउभाउले पनि सञ्चार हुन्छ। जस्तो आँखा झिम्कायो भने के बुझिन्छ भन्नु त, यस्तो आँखा झिम्कायो भने है एकदम मैले कोही हामी तिन चारजना केटा साथीहरू भएको बेलामा एउटा साथीसँग मैले गफ गरेको छु, उसलाई एकदम झुट कुरा बोलिरहेको छु, अनि छेउको साथीले यस्तो हेरेको बेला मैले आँखा झिम्काएँ भने उसले के बुझ्ने हो भने यसलाई फ्याँकिरहेछ, यसलाई चाहिँ उल्लु बनाइरहेछ, यसमा मैले सपोर्ट गर्छु, हो हो भनिदिन्छ। तर त्यही कुरा कोही केटी मान्छेलाई गऱ्यो भने त्यो त जिस्काएको भन्ने बुझिन्छ, होइन? त्यही सानो केटाकेटीलाई भने अर्कै कुरा भनेको बुझिन्छ होला। यसैले गर्दाखेरि यो सञ्चार भनेको बोलेर मात्रै पनि हुँदैन। जस्तो अघि सुगाको कथा पनि भने, यो कुरालाई पनि प्रसङ्ग जोडेँ। र हामीले यसको पहिले सबभन्दा बुझ्नुपर्ने कुरा के चाहिँ कम्युनिकेसन गर्दाखेरि proper communication, not just communication but proper communication जरुरी छ। सञ्चार सही जरुरी छ। हामीले जे दिनुपर्ने हो त्यो दिनु जरुरी हुन्छ। यो संसार यस्तो छ नि, हेर्नु, कम्युनिकेसन त यति जरुरी छ नि, मैले मेरो कुरा एक्सप्रेस गरिनँ भने त म बाँच्न पनि सक्दिनँ, समाजमा बस्न पनि सक्दिनँ। मान्छे त यस्तो सामाजिक प्राणी हो र सामाजिक हुने बित्तिकै सञ्चार पनि जरुरी हुन्छ। पाउल वास्लाविक भन्ने एकजना फिलोसफरले के भन्नुहुन्छ, you can not not communicated. तपाईँ सञ्चार नगरिकन त बस्नै सक्नुहुन्न, सञ्चार त गर्नै पर्छ। मान्छे हो, बोल्नै पर्छ या एक्सप्रेस गर्नै पर्छ, सञ्चार गर्नै पर्छ र त्यो सञ्चार सही हुनुपर्छ, सही सञ्चार हुनैपर्छ। नभएदेखि त्यो गलत सञ्चार भयो भने त्यसले अहिलेको जस्तो भ्रम भयो भने पनि त्यसले फेरि अर्को नराम्रो असर पार्छ, त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। र सञ्चार नै सबभन्दा ठुलो कुरो बुझिन्छ अहिलेको समयमा, किनभने मान्छेको बोली चाली हावभाव त्यो बुझाइ गलत भएर नै झगडा परिरहेको हुनसक्छ कति ठाउँमा, यस्तै यस्तै कुराहरू। यसैसँग जर्ज बर्नार्ड शाहले के भनेको छ भने फिलोसफरले, the biggest problem in communication is the illusion that has taken place. उहाँले भनेको के भने जुन हामीले सञ्चार गर्छौँ, जुन कम्युनिकेसन गर्छौँ, कम्युनिकेसनमा कुनै त्यो भ्रमले चाहिँ ठाउँ लियो भने त्यो चाहिँ सबभन्दा ठुलो समस्याको विषय हुनसक्छ भन्नुभएको छ। के पनि हुन्छ यसमा उदाहरण म के दिन चाहन्छु भने हामीहरूले यसरी भन्दाखेरि त्यो सेतो फुल हुन्छ बास्ना आउने, चुवाको फुल भन्छौँ है। त्यो चुवाको फुललाई लिम्बू भाषामा चुवा भनेको पानी हुन्छ हेर्नु। त्यही कम्युनिटीमा गएर त्यो भन्दाखेरि चुवा भन्दाखेरि मैले भनेको सही हुन्छ, उसले बुझेको पनि सही हुन्छ, तर मैले फुल भनेको हुन्छ, उसले भनेको पानी हुनसक्छ त्यो कम्युनिटीले। त्यही चुवाको फुललाई फेरि के छ भन्दाखेरि यता पश्चिमतिर गलैँचा भन्दो रहेछ हेर्नु, त्यही फुललाई है। अब यता काठमाडौँमा आएर गलैँचा भन्दाखेरि गलैँचालाई बुझिने भयो, त्यतातिर जाँदाखेरि गलैँचा भन्दाखेरि त्यो फुललाई पनि बुझ्ने भयो हेर्नु। जोसँग कुरा गर्दा चाहिँ उसको बुझ्न सक्ने क्षमता, उसको बुझ्ने भाषा शैली क्षमता सबै अनुसारले हामीले चाहिँ कम्युनिकेसन गऱ्यौँ, हामीले भन्न खोजेको कुरा भन्यौँ र उसले बुझ्ने हिसाबले भन्यौँ भने मात्रै त्यसको सही सञ्चार हुन्छ र सही त्यो मात्रामा बुझाइ हुनसक्छ, तब मात्रै त्यो सञ्चारको चाहिँ सार्थकता हुन्छ। यसै यो सँगसँगै म आजको यो कम्युनिकेसन सम्बन्धी भिडियोलाई मैले यहीँ अन्त गर्न चाहन्छु। यही कम्युनिकेसनका धेरै कुराहरू छन्, अर्को अर्को विषयमा अलिक पछि म थप्दै जानेछु। यसका धेरै पाटोहरू छन्, धेरै उदाहरण छन्, यसका इन्ट्रेस्टिङ कुराहरू पनि छन्। यहाँहरूले यो भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र मेरो च्यानललाई फलो गरिराख्नुहोला। म एकदमै राम्रो राम्रो कुराहरू लिएर आउनेछु। हस्, धन्यवाद।